नमस्कार, आजको राशिफलमा स्वागत छ। म बिना पौडेल। आज विक्रमसम्म 2083 साल असार 28 गते आइतबार, इस्वी सम्वत सन् 2026 जुलाई 12 तारिक, नेपाल सम्वत 1146। अब सुरु गरौँ ज्योतिषी दुर्गा प्रसाद भण्डारीले तयार गर्नुभएको आजको राशिफल। मेष राशि। साथीभाइ तथा आफन्तसँगै रहेर स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर जुर्नेछ। व्यापार व्यवसाय फस्टाएर जाने तथा पहिले गरेका लगानीबाट मनग्गे धन लाभ हुने योग रहेको छ। दमदार बोलीको प्रभावले नसोचेका कामहरू हुने तथा सबैले तपाईँको तारिफ गर्नेछन्। न्यून श्रमबाट मनग्गे आम्दानी गर्न सकिने समय रहेको छ। पढाइ लेखाइमा राम्रो प्रगति गर्न सकिने समय रहेको छ। प्रेममा सफलता प्राप्त हुने तथा नयाँ योजनाका साथ अगाडि बढ्न सकिनेछ। वृष राशि। राम्रा तथा सामाजिक काम गरी अरूको मन आफूतिर आकर्षित गर्न सकिनेछ। सानो प्रयत्नले ठूलो काम बन्ने हुँदा आर्थिक रूपमा सबल होइनेछ। थोरै स्रोत साधन प्रयोग गरी असीमित आवश्यकताहरू पूरा गर्न सकिनेछ। प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका लागि दिनले साथ दिने हुँदा मिठा मिठा कुरा गरी समय व्यतीत गर्न सकिनेछ। पढाइमा प्रगति हुने तथा नतिजा तपाईँ आफ्नै पोल्टोमा पर्नेछ। मिथुन राशि। विदेशी धन सम्पत्ति हात लाग्ने समय रहेको छ भने विदेशमा बसेर काम गर्नेहरूले मनग्गे रुपैयाँ पैसा कमाउन सक्नेछन्। अन्य क्रियाकलापमा ध्यान जाँदा पढाइ लेखाइ अधुरै रहनेछ। खानपानमा ध्यान नदिँदा स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। काम गर्दा ध्यान दिनुहोला, काम बिग्रिने तथा जरिमाना तिर्नुपर्ने हुन सक्छ। आकस्मिक रूपमा खर्च बढ्ने योग रहेको छ भने अरूको भर पर्दा कामहरू बिग्रिने अधिक सम्भावना रहेको छ। कर्कट राशि। सरकारी तथा पैतृक धन सम्पत्ति हात लागि हुने सम्भावना रहेको छ भने व्यापार व्यवसायमा लगानी गरी आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। पढाइ लेखाइमा सुधार हुने हुनाले अरूभन्दा अगाडि बढ्न सकिनेछ। इच्छा आकांक्षा तथा मनोकामना पूरा हुन सक्ने समय रहेको छ। दाजुभाइ तथा आफन्तबाट हुने भने जस्तो सहयोग पाइने हुनाले दैनिकी सहज मार्गमा अगाडि बढ्नेछ। सवारी साधन तथा अन्य सम्पत्तिहरू लाभ हुने योग रहेको छ। सिंह राशि। काम गर्ने सवालमा शक्तिशाली व्यक्तिहरूसँग प्रतिस्पर्धा गर्नुपर्दा आफू कमजोर भइनेछ। नोकरीमा झैझमेलाको सामना गर्नुपर्नेछ भने तपाईँको खुट्टा तान्नेहरू सक्रिय लाग्नेछन्। व्यापारमा प्रशस्त समय खर्चे पनि भने जस्तो आम्दानी नहुँदा चिताएको काम सम्पादन गर्न सकिने छैन। माया प्रेममा आफ्नो मायालुसँग दूरी बढ्ने योग रहेको छ। अध्ययनमा मन नजाँदा अरूभन्दा पछि परिने सम्भावना रहेको छ भने विवादित विषयहरू तपाईँको पक्षमा सुनवाई नहुँदा मन खिन्न हुनेछ। कन्या राशि। खोज तथा अनुसन्धानको क्षेत्रमा सकारात्मक नतिजा हात लाग्नेछ भने अध्ययनमा प्रगति भएर जानेछ। धार्मिक प्रतिष्ठान तथा मन्दिरतिरको यात्राको तय गर्न सकिनेछ। सरकारी तथा प्रशासनिक क्षेत्रमा तपाईँको गतिलो उपस्थिति रहनेछ। परिवारजनको सहयोगले नयाँ योजनाहरू बनाई आर्थिक अवस्था सुदृढ बनाउन सकिनेछ। लामो दूरीको शैक्षिक तथा धार्मिक यात्राको तय गर्न सकिनेछ। तुला राशि। समय तथा परिस्थिति अनुसार नचलाने दुःख पाइनेछ। व्यापार व्यवसायमा समय दिन नसक्दा घाटा लाग्ने योग रहेको छ। माया प्रेममा धोका हुनेछ भने दाम्पत्य जीवनमा खटपट आउनेछ। सामान्य स्वास्थ्यमा समस्या उपचार खर्च बढेर जानेछ। पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछि परिने चिन्ताले सताउनेछ। भौतिक सम्पत्तिको प्रयोग गर्दा वा सवारी साधनको प्रयोग गर्दा तथा चलाउँदा ध्यान दिनुहोला। वृश्चिक राशि। व्यावसायिक यात्रा हुने भए पनि उपलब्धि भने न्यून हुनेछ। माया प्रेममा अविश्वास बढ्नेछ भने जीवनसाथीसँग असमझदारी बढ्ने हुनाले कामहरू समयमा गर्न सकिने छैन। व्यापार व्यवसायमा लगानी गरे पनि आम्दानी कम हुने हुँदा दैनिकी चलाउन हम्मे हम्मे पर्नेछ। स्वास्थ्य सम्बन्धी सामान्य समस्या आउने तथा कामहरू प्रभावित हुनेछन्। अध्ययनमा मन नजाने हुनाले अरूभन्दा पछि परिनेछ। धनु राशि। न्यायिक निर्णयहरू तपाईँको पक्षमा हुने छैनन् भने वाद विवाद तथा प्रतिस्पर्धामा भाग लिए हारिने सम्भावना रहेको छ। पुराना समस्याहरू बल्झिन सक्छन्, ध्यान दिनुहोला। अध्ययन अध्यापनमा ध्यान नजाँदा अरूभन्दा पछि परिनेछ। मामा तथा मामरी पक्षसँग विवाद बढ्ने योग रहेको छ। व्यापारमा अरू दिनभन्दा बढी नै समय लगानी गर्नुपर्ने हुन सक्छ। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउनेछ। मकर राशि। बौद्धिक कार्यमा सहभागी भई आफ्नो गति र प्रस्तुति पस्किने अवसर प्राप्त हुनेछ। पढाइ लेखाइमा सुधार भएर जानेछ भने नतिजा आफैतिर ल्याउन सकिनेछ। परिवार तथा सन्तानबाट तपाईँले गरेको काममा सहयोग हुनेछ। व्यापार व्यवसायमा लगानी बढाउँदा राम्रो कमाई हुनेछ। माया प्रेममा विश्वासको वातावरण बढेर जानेछ भने भौतिक धन सम्पत्ति लाभ हुने समय रहेको छ। कुम्भ राशि। सवारी साधन तथा घर जग्गामा गरिएको लगानी फस्टाएर जानेछ भने कृषि तथा पशुपालन व्यवसायबाट सन्तोषजनक आम्दानी हुनेछ। राजनीति तथा समाजसेवा जनताको समर्थनभन्दा आलोचना बढी सुन्नुपर्नेछ। आमासँग मनमुटाव बढ्नेछ। विद्यामा बढी नै समय लगानी नगरे अरूभन्दा पछि परिनेछ भने छाती सम्बन्धी सामान्य समस्याले सताउनेछ। मीन राशि।
उद्योग तथा व्यापार व्यवसायमा ध्यान नदिँदा घाटा सहनु पर्ला। यात्रा गर्दा ध्यान दिनुहोला, दुःख पाइनेछ। दाजुभाइ तथा छिमेकीको साथ नपाइने हुँदा मन खिन्न रहनेछ। मुद्दा मामिला तथा प्रतिस्पर्धामा तपाईँको पक्षमा निर्णय नआउँदा मानसिक तनाव बढ्नेछ। विद्यामा गरिएको लगानीबाट सन्तोषजनक नतिजा आउनेछ। प्रणय सम्बन्धमा चिसोपन बढ्ने भए पनि अन्ततः एकअर्कालाई बुझ्दै अगाडि बढ्न सकिनेछ। आजको राशिफल यति नै। भोलि फेरि तपाईँहरूको राशिफल लिएर उपस्थित हुने नै छौँ। अहिलेलाई बिदा दिनुहोस्। तपाईँको दिन शुभ रहोस्। धन्यवाद।